मोटर एकचोटि ल्याएको थियो, अहिले त छैन। लगिसक्यो, एकचोटि चाहिँ प्रयोग गरेको थियो।
आज म यहाँ बञ्चरे डाँडाको यो ल्यान्डफिल साइटको निरीक्षण, यो कुरुले भन्ने ठाउँमा निरीक्षणको लागि पहिलोचोटि आएको। म पहिला आएको पनि थिएन, म पहिलोचोटि आएको हुँ। यहाँले बोलाउनु भएको अलि अगाडि नै थियो, तर मेरो कार्यव्यस्तताको कारणले र यो धेरै छोटो समयमा हामीले त्यो टाइम म्यानेज गर्न सकेनौँ। त्यसको लागि क्षमा प्रार्थी पनि छु। र अस्तिबाट यहाँहरूले जुन किसिमको यहाँ विरोध सुरु गर्नुभएको छ, तत्कालै हामीले सहरी विकास मन्त्रालयमा मिटिङ राख्नुहोस् भनेर मैले सचिवज्यूहरू र सम्बन्धित निकायका साथीहरू सिडिओ साहब लगायतसँग भनेको थिएँ। उहाँले मिटिङ पनि राख्नुभएको थियो र यो विषयलाई चाहिँ फिल्डमै गएर फिल्डको पनि अवस्था हेरेर छलफल गरेर अगाडि बढ्दा हुन्छ भन्ने सबैको मलाई सुझाव पनि आएको थियो। साथीहरूले पनि त्यही कुरा गर्नुभएको थियो। आज म फिल्ड भिजिट गर्न आएको छु। बिहानै हामीले 7 बजे नै काठमाडौँबाट हिँडेर फिल्ड भिजिट पनि गरेको छु। र मलाई एकदमै के लाग्छ भने म करिब करिब 30 वर्ष विद्युत क्षेत्रमा कन्स्ट्रक्सन फिल्डमा हरेक ठाउँमा नेपालको प्राय जिल्लामा प्राय ठाउँमा पुगेको छु र फिल्डको अनुभव भनेको छुट्टै हुन्छ। फिल्डमा पुगेपछि धेरै कुराको समाधान गर्न सजिलो हुन्छ भन्ने मलाई पनि लाग्छ। जनताको सेन्टिमेन्ट बुझ्न सकिन्छ, जनताले खोजेका विषयहरू बुझ्न सकिन्छ, यहाँ के वास्तविकता के हो भन्ने कुरा मैले काठमाडौँमा बसेर सुन्ने भन्दा पनि फिल्डमा आएर हेर्दाखेरि धेरै फरक मलाई अनुभूति भएको छ। त्यो भएको हुनाले यो आज म यो फिल्डमा भिजिट गर्दै गर्दाखेरि तपाईँहरूसँग एउटा छलफल, तपाईँहरूको माग पनि सुन्न पाएँ, त्यो सँगसँगै मैले वास्तविकता पनि हेर्न पाएँ। त्यो मेरो लागि ठुलो चाहिँ अनुभव भएको छ। यो अनुभवले आगामी दिनमा यो समस्याहरूलाई समाधान गर्नलाई धेरै सहयोग पुग्ने मलाई लाग्छ। मैले आज तपाईँहरूलाई यहाँ आएर ठुल्ठुला आश्वासन दिन आएको पनि होइन। आश्वासन दिएर केही पनि हुँदैन। तपाईँलाई मैले यो गर्छु यो गर्छु भने भोलि गएर फर्केर के पनि नगर्ने, त्यो मेरो चाहिँ त्यो किसिमको बानी पनि होइन। म कहिले त्यसो गर्दा पनि गर्दैन। हुने कुरा गर्ने, नहुने कुरालाई छलफल गरेर अगाडि बढ्ने, के के सम्भव छ त्यो गर्नुपर्छ भन्ने हो। त्यो भएको हुनाले म तपाईँलाई आश्वासन दिन्न, तर म कार्यान्वयन पक्षमा बोलेको कुरा कार्यान्वयन गर्छु भन्ने तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्दछु। त्यो भएको हुनाले यो दुई तिनवटा कुरा यहाँ धेरै कुराहरू आयो, सिडिओ साहबले पनि अलिकति प्रश्न पार्न खोज्नुभयो। यो विषयहरूमा हामी छलफलमै छौँ र तपाईँहरूबाट पनि धेरै कुराहरू आइ नै सकेको छ। अब यो विषय धेरै कुराहरू धेरै पहिलेदेखिको जुन आक्रोश छ त्यसलाई पोखिएको छ, पोख्न सबैले खोज्छन्, त्यसलाई पोख्न दिनुपर्छ। समय भएकोमा दिनभरि म सुन्थेँ, तपाईँहरूको सबैको कुरा सुन्थेँ। सुन्नुपर्छ, एउटा आक्रोशलाई पोख्न पनि दिनुपर्छ, सुन्नु पनि पर्छ। त्यो चाहिँ धैर्यता हामीसँग छ। आज मलाई के हो भने समयको साह्रै नै चाप भएको हुनाले मात्रै तपाईँहरूसँग अलिक छिटो गरौँ भनेको हो। र जति सुन्न सके, जति तपाईँहरूको कुरा चाहिँ बुझ्न सके, मलाई धेरै नै चाहिँ अनुभव अनुभूति भएको छ। अब मैले दुईटा कुरा यहाँ धेरै कुरा एकदमै महत्त्वपूर्ण कुरा उठेको छ। फोहोर व्यवस्थापनको दीर्घकालीन योजना के हो, दीर्घकालमा हामी के गर्छौँ भन्ने कुरा नै एकदमै गम्भीर विषय। यो बञ्चरे डाँडा यो कुरुलेको ल्यान्डफिल साइटको मात्रै समस्या हो, यो देशभरिको समस्या हो। यो समस्यालाई नेपाल सरकारले अब पर्मानेन्टली कसरी समाधानतिर जान्छ, नगरपालिकाहरू स्थानीय निकायसँग सहकार्यमा, स्थानीय निकाय भनेकै सरकार हो, सबैले यो विषयमा गम्भीर रूपमा सोच्नुपर्ने चाहिँ छ। यो एकदमै महत्त्वपूर्ण विषय यहाँले उठाउनु भएछ। दीर्घकालीन समाधान गर्नुपर्छ यसको। दोस्रो कुरा, अब हामीले सर्ट टर्ममा के गर्ने? सर्ट टर्ममा जुन कुराहरू चाहिँ हामीले गर्नुपर्ने विषयहरू छ त्यसलाई तत्काल गर्नुपर्ने विषय र केही समयभित्र हामीले गर्नुपर्ने विषयहरूमा के के हुन सक्छ त, कसरी गर्न सकिन्छ भन्ने विषय एकदमै महत्त्वपूर्ण छ। पहिलो कुरामा जुन दीर्घकालीन विषय छ, फोहोर भनेको फोहोर होइन, त्यो सम्पत्ति हो, पैसा हो। त्यो पैसामा कसरी परिणत गर्ने भन्ने विषयलाई चाहिँ हामीले अब अगाडि बढ्नुपर्छ। हरेक घरबाटै त्यो फोहोरको व्यवस्थापन, घरबाट निस्केपछि त्यसको व्यवस्थापन कसरी हुन्छ, त्यो सुन्दर सहर, यो पल्युसन भनेको हाम्रो देख्ने आँखाको पल्युसन सँगसँगै कानको यो चाहिँ सुँघ्ने हाम्रो नाकको पल्युसन, हामी गन्ध आउँछ, यो पल्युसन सबै किसिमको पल्युसनलाई हामीले कसरी हटाउन सकिन्छ भन्ने विषयमा चाहिँ नागरिकको हिसाबले हामी सबैले आफू पनि त्यही नागरिक भएर हेर्नुपर्ने हुन्छ। त्यो नागरिक भएरै हामीले समाधान गर्नुपर्ने हुन्छ र यो विषय फेरि हामी सबै मिलेर समाधान गर्ने हो। त्यो भएको हुनाले अब हामीले दीर्घकालीन रूपमा गर्ने समाधानको विषयमा सरकारले, स्थानीय निकायले त्यो छलफल भइरहेको छ, गर्नुपर्छ। त्यसको लागि तत्काल के के निर्णय गर्नुपर्ने, कसरी अगाडि बढ्नुपर्ने अहिले आयो। के अरे यो एउटा मैले पनि धेरै कुरा गरेका थिएँ, यो नेपवेस्ट हो कि के भन्ने कम्पनीले गर्दा यो सबै कुरा चाहिँ समस्यामा पर्यो भन्ने महानगरको पनि भनाइ छ र धेरै कुराहरू इन्भेस्टमेन्ट बोर्डमा पनि मैले कुरा गरेँ। यहाँ धेरै कुराहरू चाहिँ यो अदालतसँग जोडिएको, अदालतमा पुगेर चाहिँ एकदमै डेडलकमा बसेको विषयहरू पनि छ। अब यसलाई यस्ता विषय डेडलक भयो भनेर बस्नु हुँदैन। अदालतले पनि हेर्नुपर्छ, सरकारले हेर्नुपर्छ, स्थानीय निकायले हेर्नुपर्छ, यसलाई खोल्नुपर्छ। यदि यसलाई क्यान्सल गर्ने भने क्यान्सल गर्नु पऱ्यो, अगाडि बढ्ने कुराहरूलाई चाहिँ स्थानीय निकायलाई पनि बाटो खोल्नुपर्छ र सरकारले तत्काल तत्त निकायमा सहकार्य गरेर त्यसलाई चाहिँ फुकाउने काम गर्नुपर्छ। हामी गर्छौँ। अहिलेको सरकारले अब म गएर यो विषयमा पनि गम्भीर रूपमा कुरा राख्छौँ। लङ टर्मको विषय तपाईँले आजको चाहिँ कुरा गरिराख्नु भएको छ, अब 5 वर्षभित्र 4 वर्षभित्र यसको समाधानै चाहिँ भइहाल्यो भने त त्यो ठुलो कुरा गर्नु परेन नि। त्यो भएको हुनाले यसलाई तत्काल गर्नुपर्ने विषयहरूमा हामी यो नीतिगत रूपमा गर्नुपर्ने विषयहरूमा तत्कालै हामी अगाडि बढ्छौँ। मैले पनि धेरै कुरा यो विषयहरू आएको हुनाले मात्रै मैले धेरै कुरा बुझ्न मौका पाएँ र हिजोदेखि अस्तिदेखि मैले अध्ययन गरेँ, तपाईँहरूको विषयमा धेरै सहमतिहरू भएको रहेछ। धेरै सहमतिहरू अब 18 बुँदे सहमति नगरपालिकासँग भएको छ र प्रधानमन्त्रीसँगै 2080 सालमा 79 सालमा नगरपालिकासँग भएको रहेछ। 79 सालमा चाहिँ प्रधानमन्त्रीसँगै 4 बुँदे सहमति भएको रहेछ। त्यो सहमतिहरूलाई कार्यान्वयन गर्नुपर्छ। काहीँ कार्यान्वयन भएको छैन भने त्यो कार्यान्वयन किन भएन भन्ने कुरा चाहिँ अब सरकारले र सम्बन्धित निकाय सबै एक भएर चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्नमा म प्रतिबद्ध भएर तपाईँहरूलाई चाहिँ प्रतिबद्ध भएर सबै निकायको कोअर्डिनेसन गर्छु भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यो कार्यान्वयनको विषय मात्रै हुँदा पनि धेरै कुरा समाधान हुने रहेछ। अब थप विषयहरू, पोलिसीगत विषयहरू अझै पनि के के गर्नुपर्ने विषयहरू छ भने त्यो पनि हामी छलफल प्यारलली गर्न सक्छौँ। तर मुख्य कुरा चाहिँ भएकै कुरालाई कार्यान्वयन भएन भन्ने यहाँको गम्भीर चासो देखिन्छ। अब मैले अघि मन्त्री परिषदले 4 बुँदे गरेकोमा एउटा बुँदा जुन छ त्यो बुँदा कार्यान्वयन 2 नम्बरको बुँदा भन्नुभयो। त्यो बुँदाको कार्यान्वयनको विषयमा मैले धेरै हिजोदेखि नै छलफल गरेँ, के के भएको त यसको विषयमा। अब यो विषयको लागि चाहिँ एउटा कन्सल्टेन्ट नियुक्ति गर्नुभएको रहेछ। यो वातावरणीय अध्ययन कहाँ कहाँ कुन कुन कति इफेक्ट पर्छ अघि भन्नुभयो, फर्स्ट घेरा, सेकेन्ड घेरा, थर्ड घेरा कति कति हो, कहाँ कहाँ कति इफेक्ट पर्छ, कसलाई के इफेक्ट पर्छ भनेर एउटा अध्ययनको लागि वातावरण चाहिँ अध्ययनको लागि EIA, supplementary EIA भन्दो रहेछ। सप्लिमेन्ट्री EIA को लागि हामीले कन्सल्टेन्ट नियुक्ति गरेका छौँ। त्यो कन्सल्टेन्टसँग मैले बिहान पनि करिब 1 घन्टा लामो फोनमा मैले सम्पर्क गरेँ, कुरा गरेर आएको छु। उहाँको प्रोग्रेसको बारेमा, उहाँको समस्याको बारेमा के के भएको छ भनेर चाहिँ हामीले कुरा गरेर आएको छौँ। अब उहाँको कुरा के आयो भने त्यो सप्लिमेन्ट्री EIA pass हुनलाई हामीले 4वटा सिजनको डाटा लिनुपर्छ भन्ने कुरा आयो। 4वटा डाटा चाहिँ लिनै पर्छ भनेर अस्ति वैशाखको लियौँ, असारको लियौँ, कार्तिकको लियौँ, अब पुसको लिनुपर्ने छ। यो 4वटा डेटा नलिकन त्यो चाहिँ कुनै स्वीकृत हुँदैन। त्यो 4वटा डेटाबाट कहाँ चाहिँ गन्ध आउँछ, कहाँ के हुन्छ, त्यसको सम्पूर्ण एनालाइसिस डेटा गरेपछि पुससम्ममा डेटा लिइसकेपछि हामी तत्कालै त्यसको रिपोर्ट पेस गर्छौँ अनि त्यसको स्वीकृतिको चरणमा जान्छ। त्यसपछि कहाँसम्म फर्स्ट क्याटेगोरीको इफेक्ट पर्ने ल्यान्ड कति हो, कुन कुन ठाउँको चाहिँ समस्या हुन्छ भन्ने कुरा त्यहाँ क्याटेगोरिकली आउँछ। त्यो आइसकेपछि त्यो लागू गभर्मेन्टले गर्नुपर्छ, त्यो अन्डरस्ट्यान्डिङ भइसकेको छ। त्यो प्रधानमन्त्रीको लेभलमा अन्डरस्ट्यान्डिङ भएको कुरालाई लागू गर्नुपर्छ। त्यो लागू गर्नलाई पनि कहाँ कसरी लागू गर्ने भन्ने एउटा विधि जुन इन्भाइरोमेन्ट सप्लिमेन्ट्री EIA को विधिले त्यो उनीहरूले क्याटेगोरिकली गर्छ र उहाँहरू तपाईँहरूसँग कन्सल्टेसन गर्न उहाँले भन्नुभएको थियो, म यहाँ यो घरमा बसेको थिएँ, त्यहाँ मैले चाहिँ खाना पनि खाएँ, कति गन्ध आउँदो रहेछ, कुन ठाउँमा जाँदाखेरि कति त्यो गन्धको चाहिँ क्वान्टिटी घट्दो रहेछ, के सबै हामीले एनालाइसिस गरेको छौँ भनेर उहाँले भन्नुभएको छ। त्यो भएको हुनाले हरेक ठाउँमा खाना खायौँ, यो ठाउँमा गयौँ भनेर भन्नुभएको छ। त्यो भएको हुनाले उहाँले हरेक कुराको एनालाइसिस गरेर त्यो रिपोर्ट दिनुहुन्छ। त्यो रिपोर्ट दिइसकेपछि त्यो हुबहु लागू हुन्छ। तपाईँहरूसँग म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो लागू गर्नलाई पनि विधि चाहिँ आवश्यक छ। यो विषयमा केही समय लाग्ने कुरालाई तपाईँहरूले चाहिँ बुझिदिनुपर्छ। यो विषय एकदमै इम्पोर्टेन्ट छ र EIA भनेको फेरि सम्बन्धित निकायहरूले सबै एप्रुभल गरेर गर्नुपर्ने विषयहरू छन्। जहाँसम्म अपरेसनको विषय छ, अपरेसन त्यस दैनिक अपरेसन, दैनिक व्यवस्थापनको विषयमा पनि हामी चुक्यौँ भन्ने विषय छ। मैले पनि हेरेँ केही विषयहरू हामीबाट चाहिँ चुकेको, हामीले गर्नुपर्ने काम चाहिँ तदारुकताका साथ नभएको भन्ने विषयहरू हामीले फिल्डमा पनि हेऱ्यौँ। अब त्यो लिचडको व्यवस्थापनको लागि के के गर्नुपर्ने, नाइटमा कसरी काम गर्नुपर्ने भन्ने विषयहरू पनि अन्डरस्ट्यान्डिङ भएको रहेछ। यदि नाइटमा काम गर्ने अन्डरस्ट्यान्डिङ भएको छ भने नाइटमा काम गर्नुपर्छ। नाइटमा काम गर्नको लागि विद्युत प्राधिकरणले कतिवटा लाइट यहाँ राख्नुपर्ने भोलिबाट राख्न म सुरु गराइदिन्छु। भोलिबाट राख्न गराइदिन्छु। जति लाग्ने हो चाहिँ यो वरिपरि झिलिमिली गर्ने गरेर कतिवटा लाइट राख्नु पर्ने हो र दिउँसो पार्ने गरेर त्यो काम गर्नलाई हामी लाइट राख्ने काम हामी भोलिबाटै सुरु गराइदिन्छौँ। त्यसमा समस्या पर्दैन। अब गर्नुपर्ने व्यवस्थापन गर्नुपर्ने त्यहाँ ठेकदार होला, कोही होला, त्यो विषयहरूलाई व्यवस्थापन जुन किसिमले हामीले अन्डरस्ट्यान्डिङ गरेको छ, महानगरको पनि त्यो किसिमको चाहिँ इन्टेन्सन होइन। महानगरले पनि लगाएका व्यक्तिहरूबाट त्यो काम भएन होला। अब त्यो रिभ्यू हुन्छ, त्यो रिभ्यू हामी गराउँछौँ। त्यो इन्टेन्सनल्ली महानगरले पनि त्यो गरेको होइन। अब यो चाहिँ मैले एउटा प्रस्ताव आज कि तपाईँहरूलाई के गर्न खोजेको भने यो मोनिटरिङको अलिकति समस्या जस्तो लाग्यो। अब यो गाउँपालिका सबभन्दा यो समस्याको प्रभावित क्षेत्र भनेको दुईटा गाउँपालिका देखियो, यो दुनीबेसी नगरपालिका र ककनी गाउँपालिका। उहाँहरू जनप्रतिनिधि यहाँ यी नै हुनुहुन्छ।
उहाँहरू नै हो सबभन्दा चाहिँ मुख्य व्यक्तिहरू र कन्ट्याक्ट पर्सनहरू हो। उहाँहरूसँग कोअर्डिनेसन, कोअपरेसन हुनुपर्छ र तपाईँहरूको माग, तपाईँहरूको सबै कुरा उहाँहरू मार्फत आउनुपर्छ भन्ने मलाई लाग्छ। उहाँहरू बेलकोट गढी छ भने त्यो ठिक छ, त्यो पनि आओस्। अब यसलाई मोनिटरिङको लागि गाउँपालिका, नगरपालिका, सहरी विकास मन्त्रालय र नगरपालिका 18वटा नगरपालिकाको तर्फबाट काठमाडौँ नगरपालिकाको एक एकजना प्रतिनिधिले हरेक दिन हुन्छ कि हरेक एक हप्तामा हुन्छ कि त्यो मोनिटरिङ गर्नको लागि एउटा मेकानिजम एक एकजना बनाऊ, यहाँ आएर उहाँले रिपोर्टिङ गरौँ। त्यो रिपोर्टिङ मोनिटरिङ भएपछि त्यो अनुसारको काम भएको छ कि छैन त्यो मोनिटरिङ हुन्छ, एउटा काम त्यो गरौँ भन्ने मलाई लाग्यो। सबभन्दा चाहिँ यो यसको व्यवस्थापनको लागि यहाँको कन्ट्र्याक्टरले काम गर्यो जथाभावी गर्यो भन्ने आयो र यो एउटा पार्ट भयो। अर्को कुरा यो।
6 महिना पनि रहेन, त्यसपछि मेन्टेनेन्स भन्ने याद सुधार भन्ने कुरो केही पनि सुरु गरे, सुरुमा त गरे, त्यो 2-4 महिना भयो, त्यसपछि बिग्रियो। अब त्यसपछि यसलाई कुनै
साथीहरू अलिक पछाडि पछाडि भनिदिनु, हामीलाई थाहा छ, अलिक पछाडि।
ढुङ्गाहरू बेच्ने, यता उता गर्ने, सबै गर्ने के बेच्ने भयो। यानि कि अब यो क्यापिङ गर्ने सवाल कुराहरू भन्ने हो भने तपाईँको
यो पाइपहरू चाहिँ मन लाग्ने ठाउँ गाड्ने हो क्या पछाडि।